शिवमाया तुम्माले राजदूत भन्दैन, मैले दिदी भन्छु उनलाई, किनभने एमाले बालकोटको अफिसको चाहिँ पोलिटिकलमा चाहिँ राजदूत भएर आएको, त्यो चाहिँ हामीले चाहिँ उ गर्न चाहन्न। मैले यहाँबाट चुनौती दिन चाहन्छु, तिमी जस्ता राजदूतलाई हामीले आज यहाँ कोरियाबाट लख्न चाहिँ हामी त्यतातिर लाग्नु छ। त्यसले गर्दा अनैतिकता अराजक तरिकाले चाहिँ हामीलाई अपमान गरिन्छ भने त्यस्ता राजदूतलाई हामीले चाहिँ अब कुनै हालतमा मान्नेवाला छैनौँ, मान्दैनौँ पनि, किनकि हामीलाई दुःख लागेको छ। हामीले दोस्रो चोटि भयो उहाँले हामीलाई अपमान गरेको, किनकि पहिलो बुद्धवाज बढ्ने कार्यक्रममा र विभिन्न सङ्घ संस्थाको बुद्धिजीवीहरू अध्यक्षलाई बोलाएर सम्मान गर्ने कार्यक्रममा पनि हामीले बोलाएको हो, सपोर्ट गर्छौँ भनिरहेको छौँ। आज शेष घले जस्तो सङ्घ एउटा संसारको सबैभन्दा अभियन्ता अथवा नेपालमा धेरै राम्रो कामहरू गर्नुभएकोलाई हामीले शेष घलेलाई मान्नुपर्छ होइन, उहाँको काम र उहाँको आइडियालाई मानेको हो। र क्याबिनेटको मन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ गरेको डिसिजनलाई कसैले रोक्न सक्छ? यहाँको यी बुद्धि नै नभएको बुद्धि गुरुङ यहाँले रोकेर रोकिने कुरा हो। बत्ती त बिग्रेको त्यो नाम पनि एउटै एउटै, मैले आज भन्न चाहे बाध्य भएर। त्यसले गर्दा यस्तो कुराहरूमा हामीलाई दुःख लाग्छ। त्यसले गर्दा मैले यस्ता राजदूतहरू कोरियामा कति आए कति गए होइन, तर जुन किसिमको व्यापार हामीप्रति गरेछ हामी यसको दह्रो घोर भर्सना गर्न चाहन्छौँ। एकदमै हाम्रो घोर आपत्ति हुनेछ। त्यसले गर्दा यस्ता राजदूतलाई हरेक ठाउँमा बहिष्कार गर्छौँ हामीले, हामीलाई मान्ने हुने छैन। र मैले आज साँच्चै भन्नुपर्दा यहाँनिर हाम्रो देशमा मात्रै नभएर होइन, विभिन्न देशमा रहेका यहाँनिर अथवा हाम्रो कोरियामा मात्रै नभएर हरेक ठाउँहरूमा के छन् भन्दा पनि हामी नेपालीहरू एक आपसमा मिलेर अगाडि जाने भन्ने कुराहरूमा हाम्रो प्रयास जारी थियो। र कतिपय कुराहरू हाम्रो आज एकता महाधिवेशन हुँदै गर्दा उता चाहिँ भलिबल महाधिवेशन नै हुँदैछ। त्यसले गर्दा चाहिँ त्यसको लागि चाहिँ हामी सायद कुनै दिन मिल्ने ठाउँहरू नै आउला, भलिबल खेल्ने ठाउँ, विचार खेल्ने ठाउँ होइन, हरेक कुराहरू आफ्नो ठाउँमा छन्। त्यो कुराहरू हामीले आफैले मिलाएर बुझ्नुपर्छ केही कुराहरू। त्यसले गर्दा चाहिँ अब धेरै साथीहरू आज कतिजना हलसम्म आउनुभयो हाम्रो कार्यक्रमलाई सफल बनाइदिनको लागि। म यो संस्थाको एउटा अध्यक्ष भएको नाताले हामीले कति प्रयास गरियो, कहाँसम्म के गरियो, तिन रात कार्य समितिको साथीहरूले जुट्नुभयो र अहिलेसम्म आएर अब शेष दाई जस्तै एउटा यहाँनिर अभियानमा निस्वार्थ भावनाले यहाँसम्म हिँड्नु भएको छ, दुःख गर्नुभएछ, संसारभरिको देशहरूमा एउटा यो अभियानलाई लिएर हिँड्नुभएछ। त्यसको लागि हामीले हेरिरहेका छौँ, उहाँलाई हामीले एउटा आइडल मानेर पछ्याइरहेका छौँ, हिँडिरहेका छौँ। र विशेष गरेर मन्त्रीजी पनि यहाँसम्म आउँदाखेरि यहाँ विभिन्न किसिमको बाधा अडचनहरू भए। मैले भने आज नेपाल सरकारको पर्यटन मन्त्री आउँदा, राज्य मन्त्री आउँदा र नेपाल एमबिसीको महामहिम राजदूतलाई मेरो वरिष्ठ उपाध्यक्ष भाइ महेश बजगाई र म त्यहाँ गएको थियौँ। मैले उहाँलाई के भन्न चाहेँ भने भाइहरूले त भनिसक्नुभयो, हामीले दोस्रो चोटि भयो उहाँले हामीलाई अपमान गरेको, किनकि पहिलो बुद्धवाज बढ्ने कार्यक्रममा र विभिन्न सङ्घ संस्थाको बुद्धिजीवीहरू अध्यक्षलाई बोलाएर सम्मान गर्ने कार्यक्रममा पनि हामीले बोलाएको हो। एउटा यो नेपाल सरकारको एमबिसी सबैको एउटा लगानीमा, सबैको खुन पसिनामा, विनोद दाईले आफै भन्नुभयो मैले पसिना दिएको, यो कुनै एमालेको पार्टीसँग बालकोट होइन र त्यो फेरि एमाले पठाएको राजदूत पनि होइन। यहाँ त एमाले साथीहरू झन् सिर्जना बहिनी चाहिँ आउनु भएको रहेछ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। वैचारिक रूपले यस्तो किसिमले चाहिँ यहाँ गरिन्छ भने तपाईँलाई हामीले अब लखनऊतिर लाग्छौँ, किनकि तपाईँको समय धेरै हुने छैन। खुसी म पनि संस्थाको एउटा नेतृत्व गरेर अध्यक्ष बोल्दैछु, हाम्रो पनि एउटा सम्मानमा ठेस लाग्ने कामहरू शिवमाया तुम्माले राजदूत भन्दैन, मैले दिदी भन्छु उनलाई, किनभने एमाले बालकोटको अफिसको चाहिँ पोलिटिकलमा चाहिँ राजदूत भएर आएको, त्यो चाहिँ हामीले चाहिँ उ गर्न चाहन्न। मैले यहाँबाट चुनौती दिन चाहन्छु, तिमी जस्ता राजदूतलाई हामीले आज यहाँ कोरियाबाट लख्न चाहिँ हामी त्यतातिर लाग्नु छ। त्यसले गर्दा अनैतिकता अराजक तरिकाले चाहिँ हामीलाई अपमान गरिन्छ भने त्यस्ता राजदूतलाई हामीले चाहिँ अब कुनै हालतमा मान्नेवाला छैनौँ, मान्दैनौँ पनि, किनकि हामीलाई दुःख लागेको छ। त्यसले गर्दा उनी आफै तर्सिन्छन्, आफै चाहिँ उ गर्छन् त्यो थाहा भएन, तर हाम्रो काममा हाम्रो निरन्तर, किनकि उतापट्टिको एनआरको अभियानका साथीहरूलाई चाहिँ बोलाएर क्रियाशील अन्तर्क्रिया कार्यक्रम गर्ने हरेक कुरा के हामीले पनि उहाँप्रति के हामीले नराम्रो गरेको छौँ, हामी सहयोग गर्छौँ, सपोर्ट गर्छौँ भनिरहेको छौँ। आज शेष घले जस्तो सङ्घ एउटा संसारको सबैभन्दा अभियन्ता अथवा नेपालमा धेरै राम्रो कामहरू गर्नुभएकोलाई हामीले शेष घलेलाई मान्नुपर्छ होइन, उहाँको काम र उहाँको आइडियालाई मानेको हो। र हामीले त्यो कुरालाई चाहिँ पछाएर हिँडिरहेको छौँ। आज एउटा पर्यटन सरकारको अथवा एउटा क्याबिनेटको मन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ गरेको डिसिजनलाई कसैले रोक्न सक्छ? यहाँको यी बुद्धि नै नभएको बुद्धि गुरुङ यहाँले रोकेर रोकिने कुरा हो। बत्ती त बिग्रेको त्यो नाम पनि एउटै एउटै, मैले आज भन्न चाहे बाध्य भएर। त्यसले गर्दा यस्तो कुराहरूमा हामीलाई दुःख लाग्छ।
म यो एनआरएन अभियानमा हिँडेको 16-17 वर्ष भयो। म सबभन्दा बढी यदि बिपिन गुरुङले अभियानमा हिँड्दाखेरि धेरै कुराहरू आफ्नो ठाउँमा चाहिँ केही कुराहरू कमी कमजोरी होला, तर आज नेपाल सरकारको मन्त्री जस्तो मान्छे शेष घले जस्तो अभियन्ता आउँदा कुन ठाउँमा एउटा राजदूतलाई हामी स्वयं आफै गएर बोलाउँदाखेरि त्यस्तो किसिमले चाहिँ हामीप्रति त अपमान भएको हामीले महसुस गऱ्यौँ। हामीलाई दुःख लाग्यो, सायद मन्त्रीजीलाई दुःख लाग्यो होला, तर उहाँ के हो, कुनै ठाउँमा जाने कुनै ठाउँमा नआउने, के हामी अवैधानिक छौँ, के हामी इलिगल छौँ? त्यसले गर्दा हामीले शेष दाइले भने जस्तो अब न्यू एनआरएन न्यू अगेन हामी चाहिँ एकदमै सही विचार सही ठाउँमा हिजो पनि समातिकै हो, कसैले हामीलाई चिन्नुपर्छ मान्नुपर्छ भन्ने छैन। हामी सही तरिकाले अहिले पनि कोरियामा भएका केही कामहरू गरेछौँ, हामीले केही राम्रै काम गरेछौँ, गलत काम गरेछौँ, फरक काम गरेछैनौँ। र बद्री केसी जस्ताहरूले चाहिँ हामीले त्यो यो गलत तरिकाले चाहिँ त्यसरी भरम दिने काम नै गरेको छैनौँ। त्यसले गर्दा हामी कसैलाई विरोध गर्नुभन्दा पनि तपाईँहरूलाई हामीले यसरी बुझाउन चाहन्छौँ। मलाई किन दुःख लागेको भन्दाखेरि दुई दुईचोटि हामीले त्यसो गर्दा पनि उहाँ चाहिँ त्योतिर हामीलाई अपमान गर्नुहुन्छ। हामीले खासै भन्नुपर्दा नेपाल सरकार मन्त्री किन ल्याउन खोजेको, हाम्रो पनि यो हो है हामीले गरेको भन्ने हिसाबले पनि आज यहाँ हाम्रो राज्यमन्त्रीजीलाई हामीले यहाँसम्म दुःख दिएको, त्यो कुरामा तपाईँलाई पनि सायद दुःख लागेको होला। त्यसले गर्दा मैले यस्ता राजदूतहरू कोरियामा कति आए कति गए होइन, तर जुन किसिमको व्यापार हामीप्रति गरेछ हामी यसको दह्रो घोर भर्सना गर्न चाहन्छौँ। एकदमै हाम्रो घोर आपत्ति हुनेछ। त्यसले गर्दा यस्ता राजदूतलाई हरेक ठाउँमा बहिष्कार गर्छौँ हामीले, हामीलाई मान्ने हुने छैन। त्यसले गर्दा चाहिँ कतिपय कुराहरूमा मैले यो चाहिने भन्दा बढी बोलेँ होला होइन, तर मलाई साँच्चै दुःख लागेर भनेको हो। किनकि हाम्रो पनि एउटा कुचनजाङ जस्तो एउटा मान्छेले भिडियोबाट कति सन्देश पठाउनु, किनकि 3 दिन अगाडि राष्ट्रपतिलाई पदच्युत गरेको हुनाले कुनै ठाउँहरूमा 10 दिनभित्र हिँड्न नहुने भएको हुनाले उहाँ आज नआउनु भएको। किनकि हामीलाई पनि एउटा त्यहाँसम्म पनि एउटा हाम्रो एउटा नैतिकता इमान्दारीले हामीले पनि कोरियन पाहुनालाई कसरी राख्नुपर्छ भन्ने पुलिसको प्रशासनको मान्छे आउनु हरेक कुराहरू आउनुभयो। त्यसले हामीले कसैलाई विरोध गर्न भन्दाखेरि त्यो ठाउँमा बसेर सबै नेपाली एनसिसी कोरियामा भएको नेपालीहरूलाई बराबर दृष्टिले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले चाहिँ सहयोग गर्न चाहन्छौँ भने मैले आज मलाई रिस उठेर बोलेको खास भन्नु भने, त्यसले गर्दा आज नेपाल सरकार मन्त्री जस्तो मान्छे, शेष दाई जस्तो एउटा अभियन्ता, नेपालको लागि केही गर्छु भनेर हिँड्नुभएको निस्वार्थ भावना भएको मान्छेलाई हामीले शेष दाईसँग नजिक हुनुपर्छ, बोल्नुपर्छ, उहाँलाई पुछाउनुपर्छ भनेर उहाँको विचार, उहाँको नियम, सिस्टम, पद्धति र हरेक किसिमको उहाँको क्रियाकलापलाई हामीले चाहिँ राम्रो छ र त्यो कुरालाई चाहिँ हामीले मानेको हौँ। त्यसले गर्दा जति पनि मलाई साथ दिनुभयो, जतिसम्म यहाँ आउनुभयो, जतिसम्म दुःख गर्नुभयो, हाम्रो कार्यक्रम सफल असफल जे भए पनि यहाँ आएर यतिसम्म हामी चाहिँ खुसी भएर तपाईँहरूप्रति चाहिँ हामीले विचार आदान प्रदान गर्न पाइयो। अब यो आजको एकता महाधिवेशनमा हामी कतिपय साथीहरू यही नै हो एकता भनेको, हामी चाहिँ हिजै मिलेर कार्य समितिलाई सम्पूर्ण रूपमा चाहिँ गएर गर्छ। हामी आज लडाइँ झगडा गर्नु परेन नि त, सबै कुरा मेरो कार्य समितिको साथी भन्नुभन्दा सम्पूर्ण भाइहरू एक्टिभ छ, एक एक छ, मलाई सपोर्ट गरिरहेको खुसी पनि लाग्छ, किनकि मैले उनीहरूलाई लिड गर्न पाइरहेको छु नि त, मलाई सपोर्ट गरिरहेको छु नि त, त्यो नै खुसी लाग्छ मलाई। त्यसले गर्दा भोलिको दिनहरूमा पनि शेष दाइलाई हामी जस्तै मान्छेले सपोर्ट गर्छौँ, हो गलत मान्छेले गलत तरिकाले बुझ्ला। त्यसले गर्दा तपाईँको मेको 3, 4, 5 को 3 र 5 को अधिवेशन हाइट होटलको पनि त्यसरी सफल हुनेछ। हामी पनि डेलिगेट आउनेछौँ। धेरै साथीहरूलाई नेपालमा प्रत्यक्ष भोटिङको लागि हामीले अनुरोध गरिरहेछौँ। यहाँ पुरानो अभियन्ता पूर्व अध्यक्ष लक्ष्मी लामा गुरुङजी नै हुनुहुन्छ, जुनु बहिनी हुनुहुन्छ, उहाँहरू पनि सायद मिलेर गएर कोरियाबाट पनि केही प्रतिनिधि होला भन्ने आशा राख्छौँ। कतिपय एनआर अभियन्ता मेरो प्रकाश भाइ एकदमै मलाई सपोर्ट गर्ने बौद्धिक व्यक्तित्व, कहिले पनि अजाराक्त भन्ने होइन, दिमागमा कहिले पनि सकारात्मक सोच मात्रै ल्याउने मलाई डाक्टर अग्नि प्रकाश भाइले यो अभियानमा धेरै सहयोग गर्नुभयो। र हाम्रो अहिले केपी दाई आउनुभएको छ। कतिपय चाहिँ मलाई गिरिराज भाइले हरेक सकारात्मक, मैले यहाँ सकारात्मक सोच भएको मान्छे राम्रो मान्छे मात्रै देखेको छु, गलत मान्छे यहाँ आएको छैन कि जस्तो लाग्छ मलाई। त्यसले गर्दा चाहिँ हामीले कति प्रयास गऱ्यौँ, अझै पनि मिले दुइटै गुरुङको छोरा लामिछाने लामिछाने भनेर भन्दाखेरि यस्ता बुद्धि नै नभएको बुद्धि गुरुङहरूसँग चाहिँ गाह्रो भयो। त्यसले गर्दा चाहिँ मैले चुनौती दिन चाहन्छु, आगामी दिनहरूमा हामीले टिआरको फलो गरेर सर्व अदालतको अथवा परमादेशलाई फलो गरेर उच्च समितिलाई को संयोजकलाई बोलाएर यहाँसम्म एकता महाधिवेशन गर्ने भन्ने प्रयास गरेकै हो। उहाँले न फर्म भर्नुहुन्छ, न हामीले भनेको मान्नुहुन्छ, न आउनुहुन्छ, हामीलाई कुनै पनि आनन्द होइन, वैधानिक नै होइन, केही पनि होइन भन्नुहुन्छ। भनेपछि वैधानिक हिसाबले अदालतले गरेको कुरामा त हामी अगाडि बढेछौँ नि त। दाईहरू पनि यहाँ आएर हामीलाई देखिराख्नु भएको छ नि त, हामी कति प्रयास गर्यौँ। हामी त यहाँनिर विषयमा त पिएचडी गरिसक्यौँ, फेसबुकमा सामाजिक सञ्जाल हेर्नु न, तिनीहरू त हाम्रो त पिउन जस्तो लाग्छ साँच्चै भन्नु त। त्यसले गर्दा मलाई दुःख पनि लाग्छ, म यो किन दुःख गरिरहेको छु नि अभियानमा लाग्दा संस्थामा हिँड्दाखेरि नसा जस्तो नै हुँदो रहेछ दाइ। त्यसले गर्दा चाहिँ म आज यो कार्यक्रममा तपाईँहरू जसरी जहाँसम्म आइदिनु के के गर्यो मलाई थाहा भएन, तर चाहिँ मलाई यो एक किसिमको नसा जस्तो पनि भयो। एक किसिमले चाहिँ यो समाजप्रति चाहिँ गलत काम आफूले हो गलत पनि हुनसक्छ कति कुरा। मलाई भन्छ विपिन अलि ठाडो छ होइन, कुल हुँदैन, अलि जे छ त्यो कुराहरू आफ्नो कुराहरू लागेको बोल्छ सबैले भन्नुहुन्छ। त्यो मेरो एउटा अमूल्य चिज हो। त्यो मलाई मनमा जे छ त्यो नै मेरो यो अमूल्य चिज चाहिँ कसैले 10 लाख दिएर किन्ने होइन। मेरो विचारलाई म जे छ त्यो कुरा त नैतिक रूपले बोल्नुपर्छ भएको हो। मान्छे हो, गल्ती हुन्छ, त्यसले गर्दा सबै भगवान् पनि हुँदैन। त्यसले गर्दा साथ दिनुभयो, सपोर्ट दिनुभयो, हरेक कुराहरू जहाँसम्म लाग्छ सफल पनि भयो। कार्य समिति हिजो राति बसेर सबै कार्य समिति साथीहरू चयन गरिसकेछ, मिलेर गर्छ। मलाई पनि अध्यक्ष मेरो पनि केही आफ्नै किसिमको केही थियो र भाइहरूले सबैले मान्नुभयो। फेरि पनि म नेतृत्व गरेर जाँदैछु। आगामी दिनमा अझै पनि बुद्धिदायी जस्तो मान्छेहरू आउनुहुन्छ, मिल्नुहुन्छ भने हामी मिल्न पनि तयार छौँ। तर बद्री यहाँ केसीको डम्फु बजाउँदै हिँड्न त हामी सक्दैनौँ त सधैँ। त्यसले गर्दा चाहिँ मैले त्योभन्दा बढी आज किन अलि बढी बोल्यो भन्दा म एकदमै सहन त अप्नाउँदा अप्नाउँदैन आज दुःख पनि लाग्यो। मन्त्रीजी यहाँसम्म आउँदा राजदूत भाइ हामीले बोलाउन न त उहाँ राजदूतको निजी निवास बालकोट जस्तो त उहाँ सम्झिनु भएन नि त। हामी एमालेका हो बहिनी यहाँ आउनुहुन्छ, एमालेको साथीहरूलाई पनि हामीले बहिष्कार गर्छ। मैले अर्कोचोटि आउँछु भनेर एनएफको अध्यक्ष हाम्रो अञ्जन कुलुङ भाइलाई भनेको थिएँ, आउँछु दाइ म जसरी भन्छु, खै के दबाब हो त्यस्तो होइन। उनीहरूको कार्यक्रम त्यसरी नै प्रतिशोधको भावना लिएर हामीले त बहिष्कार गर्नुपर्ने होला नि त। त्यस्तो होइन, समाज नबिगारौँ। साउथ कोरियामा छौँ हामी। साउथ कोरिया भनेको एकदमै प्रजातान्त्रिक डेभलप भएको देश हो। यस्तै किसिमको सोच विचार लिएर अगाडि नबढाउँ भन्ने कुरा हो, हामी सकेसम्म मिलाउँ भन्ने कुरा हो। त्यसले गर्दा यस्तो सोच विचारलाई त्यागेर अगाडि बढ्न चाहिरहेछौँ। शेष दाईको लाइनमा, उहाँले सिकाएको मार्गदर्शनमा, उच्च एउटा चाहिँ अदालतको नियममा, ती पनि परराष्ट्रले दिएको चाहिँ उसमा चाहिँ त्यो म्यान्डेट भित्रै हुनुपर्छ भनेर परराष्ट्रले फलो गरेको उसमा हामी सायद सही ठाउँमा छौँ, गलत ठाउँमा छैनौँ र हामी डेलिकेटली त्यसरी जान्छौँ र राम्रो उम्मेदवारहरू नेपालमा को आउनुहुन्छ, सही मान्छेलाई हामीले चुनेर हामीले पनि प्रत्यक्ष भोट हाल्ने अधिकार हाम्रो पनि छ भन्ने हिसाबले म त्यो सन्देश दिन चाहन्छु। अझ पनि